नमस्कार, म छविलाल पाण्डे। आज म आफ्नै युट्युब च्यानल छविलाल पाण्डे खजुरी खोला स्थित म आइसकेको छु। र यहाँ कस्तो छ भन्दाखेरि चाहिँ नि 2079 सालमा शिलान्यास भएको पुल खजुरे खोलाको अहिले 2082 साल भयो। 2082 सालमा तिनवटा पिलर जम्मा भएका छ, त्यो पनि पिलर कम्प्लिट भएको छैन। यो चाहिँ नि दुईटा वडालाई जोड्ने हो। यो पारी चाहिँ नि हेर्नुहुन्छ वडा नम्बर 16 पर्छ, यो पारिपट्टि 16 पर्छ, बर्दघाट 16, र यतापट्टि हेर्नु बर्दघाट 5 पर्छ। यसको बिचमा चाहिँ नि तपाईँको खजुरे खोला, यो खजुरे खोला छ। अब बर्खा चाल लग भइसक्यो, बर्खा लाग्न सुरु भइसक्यो, पानी परिराखेको छ। यो खोलाको हालत यस्तरी छ, यी पानी त्यसरी तालिसकेको छ। पानी उहाँ अलिअलि अलिअलि सिमसिम पानी आउँदाखेरि यस्तो तालिएको छ। अलिकति ठुलो पानी आउँयो भने पिलर पनि बगाएर लान सक्छ। तर अहिले चाहिँ नि खालि देखावटको लागि मात्रै यो चाहिँ नि 1 2 3टा पिलर बनाएको छ। त्यो पिलर पनि देखाउनु त, ऊ त्यहाँ एउटा पिलर छ र यतापट्टि यो बिचको एउटा पिलर भयो, लास्टमा एउटा पिलर छ। बस त्यो दुई तिनवटा पिलर रेडी भएर खालि सेटरिङ मात्रै गरेको छ। अब यो सेटरिङको काम अगाडि बन्छ कि बन्दैन त्यो कुनै पनि थाहा छैन। अब यो 2082 79मा शिलान्यास भएको, आज 2082 सालमा खालि सेटरिङ मात्रै भएको छ। अब यो कुन सालमा बस्ने हो? यो 10 साल लाग्ने हो, 15 साल लाग्ने हो, 20 साल लाग्ने हो? यो पुलको कुनै स्थिति भन्ने कुरो छैन। र यहाँको चाहिँ नि मान्छेहरूलाई आवत जावत गर्नलाई धेरै कठिन भएको छ। र कठिन हुँदाखेरि चाहिँ नि यो किन यो पुलको चाहिँ नि निर्माण सम्पन्न भएन, किन भएन? के ठेकेदारको कमी हो कि यहाँको स्थानीयको कमी हो, कसको कमी हो? केले गर्दाखेरि यो पुल निर्माण हुन सकेन? खालि शिलान्यास हुन्छ त्यत्तिकै जान्छ, शिलान्यास हुन्छ छोडिदिन्छ, शिलान्यास हुन्छ पिलर बनाउँछ छोडिदिन्छ, अहिले सेटरिङ बनायो फेरि छोडिदियो। किन यस्तो भइराखेको छ? र यो कामलाई चाहिँ नि छिटोभन्दा छिटो गरौँ भन्ने म आग्रह गर्दैछु। बिदा हुन्छु, छविलाल पाण्डे। यो खजुरे खोला किन यस्तो भयो? यो पुलको पनि निर्माण हुन सकेन, ठेकेदार पनि अहिले लापत्ता फुर भइसक्यो। यो पुल बन्नभन्दा पहिल्यै ऊ फुर भइसक्यो। अब कसले बनाउने यो पुलको कुनै पनि कारण नै रहेन। अलिअलि भएको लिने, खोल्तीमा हाल्ने, यसरी स्वाट्ट खोल्तीमा हाल्ने, हिँड्ने भयो। तर त्यो किन भइराखेको छ यो चाहिँ नि जानकारी स्थानीयलाई दिनु पर्यो या नगरपालिकालाई दिनु पर्यो या माथि सरकारमा यो चाहिँ नि हुनु पर्यो। किन भएन, किन यो पुल बनाउने ठेकेदार भाग्ने, पुल बनाउने ठेकेदार भाग्ने भइराखेको छ। ल अब यसको चाहिँ नि तुरुन्तै इन्क्वायरी गरौँ, कारवाही गरौँ। ल यसरी यो बस आवत जावत गर्ने ठाउँ हो र यो बस अहिले बुटवल बर्दघाटको बस जाँदैछ। यहाँ पुल बने कति सजिलो हुन्छ। अगर यो पुल नबन्दाखेरि बाढी यसरी हिँड्दा हिँड्दै बाढी आयो भने त्यो बसलाई कहाँ पुर्याउँछ भन्ने कुरो सीमा भन्ने छैन। ल हेर्नु, यो अहिले बस हिँडेको त्रिवेणी धाम हिँडेको बस हो यो। उताबाट बाइकहरू आइराखेका छन्।